मेरो के जान्छ र, गयो बाइककै तेल जाने अलिअलि भन्ने जस्तो लाग्यो। आमा पौवा जाने कता हो? पौवा सिधै त होला, भएन भने अब पल्लो छेउ पल्लो डाँडा पुगेपछि फेरि सोध्नुपर्छ। बाटो दामी देखेको थियो र भिडियो बनाउँदै थिएँ, भिडियो बन्यो भने त यत्र बन्थ्यो, भिडियो अनै भएर हिँड्छ, के का भिडियो बन्नु। अब हामी जाने चाहिँ कता हो कता हो यार, बाटो भुलिसक्यो। र टावर हेर्न हिँडेको मान्छे है, टावर कता हो कता हो, बाटो जता गए पनि ठाडोतिर जानु पनि। कहिले पौवा सोधेछ, कहिले जहरसिङ पौवा सोधेछ, कहिले के सोधेछ। मेरो यात्रा चाहिँ अहिले पुरै जङ्गलै जङ्गल चल्दा हो। को हो यो? पृथ्वीनारायण शाह हुन् बाजे, हजुरबा कुप्रो बा। कात्तिके भन्ने ठाउँ चाहिँ दामी छ अरे भन्न थाले, म चाहिँ लगाइदिएँ हजुर कात्तिकेतिर। के अनि त कहिले यता दौड्या कहिले उता दौड्या। दाइ कात्तिके जाने कताबाट हो? यतैबाट हो? यही चोर भने होला के किन हामी यस्तो चोरमा कति गइसक्यो, खालि यही चोर मान्छेले जुन चाहिँ नै राम्रो चोर भन्छन् के भन्छन् यस्तै छ। जोडी बस्ने चोर रहेछ नि त यो त। अब सिँगो लाग्यो कुरै मिलेन नि। चाहिँ सोचे जस्तो भ्यू चाहिँ भएन, मैले सोचे जस्तो। जान then हौ डाम्ना। हेलो हेलो नमस्कार हजुर, के छ खबर तपाईँहरूको, ठिक छ?
के बोले भाइ? अब के बोले?
मेरो पनि ठिकै छ है अहिलेसम्म मलाई। मेरो योभन्दा अगाडिको भिडियो हेर्नुभयो कि हेर्नु भएन? मणिचुत हो कि मणिचुड हो कि खै के हो के हो, नामै बिर्से बिर्से गर्छु यार म त। त्यहाँको भिडियो हेरिसक्नुभयो होला, हेर्नु भएको छैन भने हेर्नु होला गएर। त्यहाँको यात्रा समापन सँगसँगै म चाहिँ यो के यताबाट पौवा अनि कात्तिके के के भन्ने ठाउँ छुट्टै बाटो रहेछ यो, यताबाट जान मिल्छ अरे। त्यो भएको भएर म चाहिँ त्यताबाट यसो हेर्दै हेर्दै ठाउँ राम्रो छ अरे, दामी छ अरे भनेर भने। अब आएको बेला गइदिउँ न त, मेरो के जान्छ र, गयो बाइककै तेल जाने अलिअलि भन्ने जस्तो लाग्यो।
Are you comedy me?
त्यो भएर चाहिँ सोध्दै सोध्दै हिँड्दछु। एक्लै भए पनि यात्रा गर्नु चाहिँ रमाइलो भए। ऊ त्यो पारी पारीको डाँडो हो कि जस्तो यताबाट तलतिर झर्दै जाने, ठिकै छ, केही छैन। जे होस् भिडियो हेर्नु होला। अनि म पनि यसो कन्टेन्ट मिले पनि नमिले पनि भिडियो बनाइहाल्छु। अनि कस्तो लाग्छ भिडियो यसो कमेन्ट चाहिँ गरिदिँदै गर्नु होला है त हजुर। आमा पौवा जाने कता हो? पौवा यताबाट उता हो? यता तेर्सो? ए हस् हस् ल, पारीबाट तलतिर झर्नुपर्छ। ए हस् हस् ल, धन्यवाद। लु सिधै जानुहोस् रे भनेर भन्नु हो, यसो सोधेको। अब बाटो दुई तिनवटा भइसकेपछि त अब के गर्ने, गाह्रो छ कता कता। अब गाउँको बाटो फेरि भने बेला यहाँबाट पल्लो डाँडो नपुगिकन घर भेटेन भने त सोध्ने बाटो नै हुँदैन, मान्छे नै हुँदैन बाटा।
अच्छा, हमको सिखा रिया।
त्यो भएर पहिले सोधेको राम्रो भनेर चाहिँ सुरक्षित तरिकाले चाहिँ सोधेर हिँडेको होइन। बाटो त यही नै हो रे, सिधै जानुहोस् भने बाटो ग्राभेलवाला रहेछ। यता चाहिँ ग्राभेलवाला त्यस्तो नराम्रो त होइन, ठिक ठिकै हो। ल कता हो मास्तिरै सिधै भने जस्तो लाग्यो लागि चाहिँ अघि आमाले सिधै त होला, भएन भने अब पल्लो छेउ पल्लो डाँडा पुगेपछि फेरि सोध्नुपर्छ। गाह्रो यही त गाह्रो छ मलाई। एउटा ट्रेकिङ गाइड चाहिँ खोज्न पर्ने, मैले गाइड नपाएर पो तनाव भयो त मलाई। धुलो चाहिँ लास्टै धुलो रहेछ हौ। माथिदेखि त बाटो दामी देखेको थियो र भिडियो बनाउँदै थिएँ, भिडियो बन्यो भने त यत्र बन्थ्यो, भिडियो अनै भएर हिँड्छ, के का भिडियो बन्नु। ऊ यो देखेको चाहिँ के हो थाहा भएन छन चाहिँ, जहाँसम्म लाग्छ यो लामाहरूले चाहिँ बनाएको जस्तो, तर दामी पुरै बनिसकेको चाहिँ रहन्छ। यस्तो दामी डेकोरेसन छ। अब यो क्यामेराले देख्दैन, मेरो क्यामेराले राम्रोसँग देख्दैन जस्तो, तर मैले चाहिँ दामी देखेको छु। हामीले पारी डाँडाबाट नि हेरेको थियो हेर्न चाहिँ, त्यहाँबाट पनि दामी देखेको थियो, यहाँबाट पनि दामी देखेको छ। अब हामी जाने चाहिँ कता हो कता हो यार,
गजब बेइज्जती है।
बाटो भुलिसक्यो। यताबाट यस्तो हुँदै यो डाँडा जान्छ जस्तो लाग्छ, ऊ यो डाँडामा हो कि जस्तो लाग्छ। गाडी गइरह बाटो यही रहेछ। ल हामी अब यही बाटो हुँदै पौवा भन्ज्याङ भनेर जहरसिङ पौवा भने एउटै हो भने जस्तो लाग्छ लाग्ने चाहिँ। यता नि हो, यता नि रहेछ गुम्बा, के गुम्बा हो?
गुम्बै गुम्बा रहेछ। ओहो, यतातिर त प्लटिङ नि कडा भइसकेको रहेछ। के हो के हो यार। ल ट्याक्क माथि डाँडा देख्नु भएको छ भने देख्नु भएको छैन, छैन भने छैन। प्लटिङ यति डाँडामा आएर पनि प्लटिङ गरेर यार। जेपी प्रतिष्ठान मैत्री सेवा। म त एउटा टावर हेर्छु भनेर टावर हेर्न हिँडेको मान्छे है, टावर कता हो कता हो, बाटो जता गए पनि ठाडोतिर जानु पनि भेट्दिनँ क्यारे। यतै हो क्या हो जस्तो लाग्यो है। फाइनली टावर चाहिँ यतै हो कि जस्तो चाहिँ लाग्यो, हो कि होइन है। यता दौड्यो नि भेट्दैन, उता दौड्यो नि भेट्दैन। अब बाटो चाहिँ अलि अफरोड अफरोड जस्तै रहेछ यता चाहिँ। यही हो त, यतै हो। डाँडो त आइयो, के डाँडो हो थाहा छैन, तर डाँडो चाहिँ दामी डाँडो रहेछ है। म चाहिँ पुरै डाँडा काँडा पुरै भ्याइसकेँ यो एरियाको है। यो काठमाडौँ जिल्लै पर्छ होला सायद। अब हुन त डाँडा काँडा पुरै भ्यायो नि, यो घुम्नको मजा चाहिँ बेग्लै हुँदो रहेछ। डाँडै डाँडा यसरी सर्र हेर्दै हेर्दै ए यहाँबाट हेर्ने हो भने पुरै जहरसिङ पौवा या पौवा जे भने पनि ठिकै छ, केही छैन। मेरो यात्रा चाहिँ अहिले पुरै जङ्गलै जङ्गल चलिरह।
कैसा लगा मेरा मजाक?
अहिलेसम्म फुल अफरोड थियो, फुल अफरोड त नहुनु ठिक ठिकैको। अहिले यता चाहिँ सर्र ढलान हानिदिएको रहेछ, सन्ननननन्न दौड्याउने हो, हिँड्ने हो, के हो नि त हजुर। ओ को हो यो? पृथ्वीनारायण शाह हुन् बाजे, हजुरबा कुप्रो बा। माथितिर जाने कि यता जाने भन्ने भयो। ओ भने चाहिँ तलतिरै त होला नि। लाग्यौँ लाग्यौँ ल, पिच बाटो त आयो। त्यो पिच बाटो अघि म कहाँबाट देखेको थियो, कहाँ हो कहाँ हो यार, कहाँ हो पनि देखेको थियो अघि। ठिकै छ, केही छैन। ल अब चाहिँ भिट्टु पिच रहेछ, दामी पिच रहेछ यो चाहिँ। ल ल यो चाहिँ जहरसिङ पौवा चोक, यता साँखु चौकी भन्ने पदम नाङ्ले बारे नगरकोट, यतै यहाँबाट गयो भने समथिङ कात्तिके के पो भन्थ्यो हौ, कात्तिके कात्तिके हो, कात्तिके भन्ने ठाउँ चाहिँ दामी छ अरे भन्न थालेँ। म चाहिँ लाग्दिएँ हजुर कात्तिकेतिर। अब के अनि घुम्न आयो मान्छे घुम्ने त हो नि, के काम छ र अरू। यसै उसै यसै बेरोजगार उसै बेरोजगार,
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
घुम्ने हल्लिने बस्ने हिँड्ने त्यही त हो नि, काम के नै छ र हौ मेरो। नेपाल वितरण ए विद्युत प्राधिकरणको छ। खै कात्तिके कात्तिके जाने भन्दै आएको, कता हो कता हो, कहिले यता दौड्या कहिले उता दौड्या। Syangbo homestay, picnic farm, Buddha homestay. यो ठाउँ चाहिँ के हो भने जङ्गल सङ्गलले चाहिँ ड्राई पिकनिकले चाहिँ दामी ठाउँ रहेछ। ठाउँको नाम के हो यो? शङ्करापुर जहरसिङ पौवा नै भन्छ, आलेचौर। दाइ कात्तिके जाने कताबाट हो? यतैबाट हो? हस् हस् धन्यवाद। ए बाटो त ठिक ठिकै आएर छु म, तर कता कता कन्फ्युज भएको क्या। अब यो बाटो धेरै भइसक्यो नहिँडेको, नहिँडे भइसकेपछि बाटो हो कि होइन हो कि होइन भन्ने जस्तो लाग्दो रहेछ। ठिकै छ ल, अब कात्तिके हुँदै साँखु झरी नै भइयो है त। बाटो यतातिर ठिक ठिकै रहेछ। बाटोको कुरो गर्दाखेरि चाहिँ त्यति नराम्रो नै होइन, त्यति राम्रो नै होइन, फुल अफरोड नै होइन, फुल पिच पनि होइन, मिडियम साइजको। अब यतिको बाटो भनेको हाम्रो लागि चाहिँ राम्रै बाटो भनेर मान्छौँ हामीले मान्दाखेरि, अरू भने त त्यस्तै हो, ठिकै छ। अब यतिको बाटो हिँड्दा अलिअलि चाक चाक दुख्ने भन्ने त भइहाल्छ,
बहुत बुरे लग रहे हो, तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
त्यसलाई खासै त्यस्तो ठुलो रूपमा लिनुहुन्न। लु म चाहिँ अहिले मन्दन देउपुर नगरपालिका the लप्सी ट्री रिसोर्ट यता रहेछ है। यो ठाउँ चाहिँ भन्नुहुन्छ भने कात्तिके भन्ज्याङ भन्दो रहेछ। कात्तिके भन्ज्याङ नगरकोट भन्यो कसरी भन्यो भने यार मैले कुरै बुझिनँ। यो फेरि शङ्करापुर नगरपालिका रे, शङ्करापुर नगरपालिका कसरी भक्तपुरको नगरकोटतिर पऱ्यो भन्ने कुरो लागिरहेछ हामीलाई। ठिकै छ, केही छैन। अब यहाँको यसो एक दुईजना कुरो सुन्दाखेरि चाहिँ यहाँबाट माथि यहाँ माथितिर यता कतातिर हो चाहिँ ट्याक्क दामी बस्ने ठाउँ छ अरे, त्यहाँ गएर बस्नु चाहिँ एकछिन आनन्दले फ्रेस हावा खानुहोस् भने ठिकै छ नि त, गइदिउँ त गइदिउँ आएको बेला भन्ने जस्तो भयो। त्यही भएर म चाहिँ त्यतातिर लाग्दैछु। बाटो चाहिँ राम्रै रहेछ यता। अघि अलि अफरोड अफरोड आइएको थियो, यता त बाटो राम्रै हो, यो चौर रहेछ नि त, चौर, यही चौर भने होला के किन हामी यस्तो चौरमा कति गइसक्यो, खालि यही चौर मान्छेले जुन चाहिँ नै राम्रो चौर भन्छन् के भन्छन्, यस्तै छ, केही छैन, ठिकै छ। हेरिदिउँ न आएको बेलामा, तर भ्यू चाहिँ दामी देखिन्छ जस्तो है यहाँबाट, सरर लाएर जोडी बस्ने चोर रहेछ नि त यो त।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अब सिँगो लाग्यो, कुरै मिलेन नि। ल यो चाहिँ कात्तिके बजार, कात्तिके के भन्ज्याङ थियो क्या, कात्तिके भन्ज्याङ भन्दा अलिकति माथिको डाँडो, कात्तिके भन्ज्याङ भनेर चाहिँ उयो यता साइड कतातिर हो, ए यतातिर देखिन्छ होइन। म चाहिँ यहाँ बसेर यहाँबाट भ्यू कतिको देखिन्छ भनेर चाहिँ खास भ्यू हेर्न आएको है। त्यस्तो नराम्रो त होइन, म अब इनकेस केही गरी चाहिँ यो तुवालो सुवालो नहुने हो भने चाहिँ भ्यू राम्रै देखिन्थ्यो। अहिले त खै म आए बेला त्यस्तो पऱ्यो है के हो, तुवालोले भ्यू खासै गतिलो देखेन, तर पनि हावा चाहिँ मस्त हावा आउँदो रहेछ है, दामी छ ठाउँ, जोडी लिएर आउनु मिल्ने ठाउँ रहेछ क्या यो जोडी। ल मैले अघि यो माथिबाट नि यसो भिडियो खिचे जस्तो त लागेको थियो, बिर्सेँ, खिचेर चाहिँ नि हेरिहाल्नु भयो, खिचेन भने पनि छैन। यो भनेको कात्तिके भन्ज्याङ, यहाँबाट माथि डाँडामा गएर आनन्दले बस्यो, तर ठाउँ चाहिँ दामी लाग्यो है मलाई। सर हावा आउने हाइट, भ्यू चाहिँ सोचे जस्तो भ्यू चाहिँ भएन, मैले सोचे जस्तो भन्नु खोजेको त्यो चाहिँ अलि नदेखेर क्या, अलि तुवालो तुवालो खै यार यस्तो बेला नि तुवालो तुवालो छ, तुवालोले गर्दाखेरि खासै केही देखेन, नत्र भने समग्र राम्रै भयो। जो यता साइडको चाहिँ यो साइडको नि यात्रा भनेको ठिक ठिकै भयो, राम्रै भयो। अब एक प्लट यहाँबाट कहाँ पुग्छ, साँखु पुग्छ, अनि त्यसपछि हाम्रो भिडियोको यात्रा चाहिँ लगभग लगभग अन्त्य अन्त्यतिर हुन लागिसकेको छ। अब सर बाटोमा केही देख्यो भने सर देखाउँछु, होइन भने यस्तै हो। ए अब बेलुका बेलुका हुन लाग्यो कि के हो, झ्याउकिरी भन्थ्यो हाम्रो गाउँतिर चाहिँ, साँखु 7 किलोमिटर रहेछ यहाँबाट, झ्याउकिरी भन्थ्यो हाम्रोतिर, यहाँ चाहिँ झ्याउकिरी कराउँदो रहेछ, जङ्गल भएको भएर होला। ठिकै छ, केही छैन, बाटो अब ओह्रालै ओह्रालो हो, गुटुङटुङ गुटुङटुङ। के हो खै त यो निक्लेला। जान then हौ डाम्ना, जान then हौ डाम्ना। यो कात्तिकेबाट साँखु निक्लिने बाटो चाहिँ दामी रहेछ, पिच बाटो चाहिँ सानसानो, त्यस्तो ठुलो त होइन। माथि जङ्गलतिर त दामी नै थियो, ठुलै थियो, यता तल तल चाहिँ अलिअलि सानसानो रहेछ, तर पिच पुरै पिच रहेछ, सनननन परेको। ओह पाहाडतिरको डाँडा हेर्नुहुन्छ भने पुरै प्लटिङ, अहिले जहाँ पनि प्लटिङै प्लटिङ, खालि प्लटिङ भन्दा केही छैन बाहेक काम नेपालीले जानेकै प्लटिङ गर्ने, जग्गा टुक्राउने, बेच्ने त्यति हो। लु गाइज, म चाहिँ अहिले पालुबारी भन्ने ठाउँ रहेछ यो शङ्करापुर। यहाँबाट साँखु त अब आइसक्यो लगभग लगभग। जे होस्, खै यो भिडियो मैले स्टार्ट गर्दाखेरि के भनेर स्टार्ट गरेको थिएँ, अहिले के भयो कुरै बुझिनँ हौ मैले। म कता जाने भनेर स्टार्ट गरेको, कहाँ जाने भनेर भनेको, कता कता पुग्यो कता कता पुग्यो, के के भयो भयो अत्तो पत्तो छैन। जे भए पनि भिडियो चाहिँ यहाँसम्म चाहिँ आइपुग्यो है। साँखु चाहिँ साँखु नै निक्लिने भयो, ठिकै छ, केही छैन। जे होस्, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। अर्को नयाँ भिडियो कुन चाहिँ हुन्छ भनेर यसै भन्न सक्दिनँ। जे होस् भिडियो हेर्दै गर्नुहोला। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।